नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा सञ्चालित छ। अहिले गाउँ गाउँमा जनताका काम गर्छौँ भनेर जनप्रतिनिधिहरू पनि आएका छन्, तर उनीहरूबाट भएका राम्रा कामको भन्दा सुधार गर्नुपर्ने कामकै चर्चा धेरै चल्न थालेको छ। कहिले जनप्रतिनिधि मादक पदार्थ सेवन गरेर बाटै नचिनेर भौतारिएको चर्चा, कहिले जनप्रतिनिधि बाटै जनताको जीवधनमाथि धब्बा बोलेको चर्चा, कहिले जनप्रतिनिधिहरू एक आपसमा लडाभाती गरेको चर्चा, कहिले जनप्रतिनिधिबाट चेलीको मर्यादा लुटिएको चर्चा, कहिले हुँदा हुँदा अब सुरक्षामा खटिएका राष्ट्रसेवक प्रहरी जवानमाथि जनप्रतिनिधिले आक्रमण गरेको चर्चा चारैतिर चलिरहेको छ। जताततै यस्तै मात्रै चर्चा छ, तर हाम्रा जनप्रतिनिधिहरूले यस्तो उदाहरणीय काम गरे भन्ने चर्चा सुन्न त के सुईको समेत पाउन गाह्रो छ। मैले यसो भन्दै गर्दा देशमा केही भएको छैन भन्न खोजेको होइन, तर राम्रा काम भन्दा अन्य राम्रा कामहरूले पनि बढी चर्चा पाउनु, अन्य कामहरूले पनि बढी चर्चा पाउनु कतिसम्मको युक्तिसङ्गत हुन्छ। अब एकैछिन बाहिरी देश सिङ्गापुरको कुरा गरौँ न। आजभन्दा 6 दशक पहिले सिङ्गापुरको अवस्था ठ्याक्कै अहिलेको नेपालकै जस्तै थियो। आन्दोलन, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू दिनहुँ जसो हुने गरेका थिए भन्ने कुराहरू अहिले पनि पढ्न पाइन्छ। अङ्ग्रेजहरूले शासन गरिरहेको बेला विभिन्न माग गर्दै सिङ्गापुरमा रहेका अन्य देशका मानिसहरू समेत आन्दोलन गर्ने, तोडफोड गर्ने जस्ता कामहरू गरिरहेका थिए। तर त्यही बेला वकिल पढ्दै गरेका सिङ्गापुरका एकजना व्यक्ति, जुन सिङ्गापुरका निर्माता ली कुआन युले राजनीतिमा प्रवेश गरेपछि सिङ्गापुरको राजनीतिक अवस्था नै तरङ्ग फैलियो। जब उनी सही पक्षलाई साथ दिँदै जनताको काम गर्दै अगाडि बढे, वर्षौंदेखि आफ्नो देशमा स्थापित राजनीतिक दलसँग प्रतिस्पर्धा गर्न आफैले नयाँ पार्टी खोले र चुनावमा होमिए। पहिलो पटक चुनावमा होमिएका ली कुआन युले अन्य दलका प्रतिस्पर्धीहरूको मतलाई पछि पार्दै चुनावमा शानदार जित ल्याएर विजय हासिल गरे। त्यही जितसँगै सिङ्गापुरले भविष्यमा पनि परिवर्तन ल्यायो। उनले आफूभन्दा पहिले देश बनाउनुपर्छ भन्ने अठोट गरे। देश बन्नु भनेको म पनि बन्नु हो भन्ने बुझेका ली कुआन युले अन्तत सिङ्गापुरलाई जिरोबाट हिरो बनाए र त अहिले विश्वको शक्तिशाली नेताहरूको भेट गर्ने शान्ति सुरक्षाको हिसाबमा बलियो देश बनेको छ। तर हाम्रा नेता, हाम्रा जनप्रतिनिधिहरू देश र समाजलाई भन्दा पहिला कतै आफ्ना निजी स्वार्थलाई प्राथमिकता दिएका त छैनन् भन्ने प्रश्न पनि यत्रतत्र सुन्न पाइन्छ। हुन त गराई र बुझाइको अवस्था एउटै नहुन पनि सक्छ। राष्ट्रको आवश्यकता भन्दा जनताको आवश्यकता बढी देखिएको हुन पनि सक्छ। कसैलाई के को पिर, घर ज्वाइँलाई खानाको पिर भने जस्तै उहाँहरूलाई पनि समाजभन्दा आफ्नै समस्याले पो पिरलिएको हुन सक्छ। तर जे होस्, जनप्रतिनिधि हुनुको उद्देश्य सबैले बुझ्नु आवश्यक छ। हामी ठुलै काम फ्याट्टै गर्नुपर्छ पनि भनेका छैनौँ। हाम्रा वरपर रहेका ससाना समस्याहरू हल गरी दिए मात्र हुन्छ। पिउनको लागि शुद्ध खानेपानी, आवाज जावत गर्नको लागि सहज र सरल बाटो, विद्यालयमा राम्रोसँग पढ्न पाउने वातावरण, बिरामी हुँदा समयमै उपचार गर्ने घर नजिकै अस्पताल लगायतका आधारभूत कुराहरूको सुरुवात भएको देख्न जनताले पाए भने जनताले सन्तोषको सास फेरेको अनुभूति गर्ने थिए। हो, जनताको पर्खाई बरपिपलको शीतल छारीको भरिया पर्खे झैँ हुने पो हो कि? प्रश्न गम्भीर छ, सोच्ने कसले? तिनको पर्खाइमा कहिलेसम्म कतै भरिया आउला अथवा कहिले भरिया आउला भनेर बरपिपल ढल्ने त होइन, भरिया आउने जुन पर्खाइमा बस्दा हो। सही सदुपयोग नभएमा अहिलेको शासन व्यवस्थाले के बाटो लिन्छ भन्ने शङ्काको विषय पनि हुन सक्छ। हामी चाहन्छौँ यस्तो नहोस्। देश सिङ्गापुरका निर्माता ली कुआन युले जस्तै हाम्रा जनप्रतिनिधिहरूले पनि उदाहरणीय बनेर देखाउन सकुन्। श्री पशुपतिनाथबाट सबैमा सद्बुद्धि मिलोस् भन्दै आउनुहोस्, सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास। आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ कार्यक्रम पर्दाफासको आजको यो भागमा। र हामी तपाईँहरूको बीचमा विभिन्न विषयसँग लिएर कुराकानी गर्नेछौँ, विभिन्न विषयमा रहेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हामी सधैँ पनि भनिरहेका छौँ, यदि तपाईँहरूसँग पनि त्यस्ता केही गुनासाहरू छन्, कुनै सरकारी कार्यालयले सहज काम हुने कामलाई पनि ढिला गरिरहेको छ। ढिला गर्ने बहानामा सरकारी कार्यालयहरूले जनताको कामहरू नगरिरहेका छन्। कतै सरकारी कार्यालय कर्मचारीहरू नआएका पो छन् कि, कतै तपाईहरूको काम रोकिएको पो छ कि, भ्रष्टाचार अनियमितता भएको छ, जनप्रतिनिधिहरूले बजेटमा हिनामिना गरेका पो छन् कि छैनन् भने पनि ठिकै छ, छन् भने पनि तपाईहरू हामीलाई सम्झन सक्नुहुन्छ। कतै सरकारी बजेटमाथि चल्खेत त भइरहेको छैन। यदि यस्तै समस्याहरू छन् भने पनि मात्र होइन, राम्रा कामहरू पनि तपाईहरूका गाउँमा भएका छन् भने, तपाईहरूका ठाउँमा भएका छन् भने हामीले यसलाई पनि पर्दाफास गर्छौँ। हामीलाई हाम्रो कार्यक्रम अवधिभर हरेक शुक्रबार साँझ 8 बजेबाट फोन गरेर सिधा कुरा राख्न सक्नुहुन्छ कार्यक्रम लाइभमा, र कार्यक्रम अवधि बाहिर पनि तपाईहरूले हामीलाई फोन गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, जसको लागि हाम्रो टेलिफोन नम्बर हो 063 440 069। म फेरि दोहोऱ्याउन चाहन्छु, 063 440 069। यसमा फोन गरेर आफ्ना वरपर भइरहेका जति पनि समस्याहरू छन्, जति पनि राम्रा कामहरू छन्, तिनलाई हाम्रो सामु प्रत्यक्ष रूपमा लाइभमा पनि राख्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम पछाडि पनि तपाईहरूले राख्न सक्नुहुनेछ। हामी पूर्णतः ती समस्याहरूको बारेमा सम्बन्धित निकायसँग कुराकानी गरेर समाधान गर्न लागि पर्नेछौँ भन्दै आजको विषयवस्तुतर्फ यहाँहरूलाई लान चाहन्छु। गत हप्ता हामीले विभिन्न विषयहरूमा देखाएका थियौँ र गत हप्ता हामीले दसैँको पनि रिपोर्ट बजाएका थियौँ। सम्भवतः सबैले दसैँलाई राम्रोसँग विदाई गरिसकेका छौँ र पछिल्लो समय त्यही दसैँको अवधिमा विभिन्न खेलकुदहरू पनि भइरहेका छन्। ठाउँ ठाउँमा क्लबहरूले, सङ्घ संस्थाहरूले खेलकुदहरू गरिरहेको बेला तोडफोड पनि भइरहेका छन्, झगडा पनि भइरहेका छन्, वाद विवादहरू पनि भइरहेका छन्। हुन त आजभोलि खेल खेल्नु भनेको झडप हुनु हो भन्ने जस्तो पनि भइरहेको छ ठाउँ ठाउँमा। उदाहरण धेरै ठाउँमा लिन पनि सकिन्छ। तर यस्तै अवस्था स्याङ्जाको हरिनास गाउँपालिकामा पनि भएछ। गाउँपालिकामा खेल खेल्दै गर्दा विवाद परेपछि सुरक्षा प्रहरी खटिसके पछाडि त्यहाँ पुगेका सुरक्षा प्रहरीमाथि नै फेरि हातपात भयो भन्ने खबर पनि आएको छ। हामी यस विषयमा पनि आज देखाउनेछौँ। र त्यस्तै वर्षौंदेखि नेपालमा बेरोजगारी चलिरहेको छ। नेपालमा बेरोजगारी हुँदा विदेशिनीको सङ्ख्या पनि बढी नै छ। तर अब रोजगारी पाइन्छ है भनेर कसैले हामीलाई सन्देश दियो अथवा सूचना निकाल्यो भने रोजगारीको लागि फर्म भर्नेको सङ्ख्या हजारौँ पुग्छन्। देशमा बेरोजगारीको पीडाले सताएकाहरूलाई रोजगारी भन्ने बित्तिकै पनि उनीहरूको मन प्रफुल्ल हुन्छ। तर यस्तै रोजगारी खुलाएको 3 वर्ष पुगिसक्दा पनि पाल्पाको रामपुर नगरपालिकाले परीक्षा लिन नसक्दा विद्यार्थीहरू अल्पत्र परेका छन्। आज हामी यसै विषयमा पनि देखाउनेछौँ र समय रहेसम्म कुस्मामा सञ्चालित अवैध वधशालाको पनि हामी देखाउनेछौँ र यस्तै विषयहरू अन्य पनि हामीसँग छन् र समय रहेसम्म हामी सबैलाई देखाउनेछौँ। आउनुहोस्, आजको लागि सुरुमा स्याङ्जाको हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्दरले ड्युटीमा खटिएका राष्ट्र सेवक प्रहरी जवानमाथि हातपात गरेको चर्चा अहिले जताततै चलेको छ। पहिले हामी यो रिपोर्ट हेरौँ र पछि सम्बन्धित व्यक्तिसँग खिमनारायण मानन्दर र हामी सम्बन्धित पुलिस निकाय, प्रहरी निकायसँग पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट।
स्याङ्जाको हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्दरले ड्युटीमा खटिएका राष्ट्रसेवक प्रहरी जवानमाथि हातपात गरेको चर्चा अहिले जताततै चलेको छ। हरिनास गाउँपालिकाको वडा नम्बर 6 क्याक्मीमा जारी भलिबल प्रतियोगितामा विवाद भएपछि विवाद मिलाउन गएका प्रहरी जवान रामनारायण चौधरीलाई गाउँपालिकाका अध्यक्ष मानन्दरले हातपात गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। प्रतियोगितामा विवाद भएपछि गाउँपालिकाका अध्यक्ष मानन्दरले आफूहरू असुरक्षित भए भनेर प्रहरीलाई खबर गरेपछि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी टोली घटनास्थलमा छिटो पठाउन सकिने अवस्था नभएको कारण घटनालाई छिटोभन्दा छिटो नियन्त्रणमा लिन घटनास्थलबाट नजिकको दूरीमा रहेको मल्याङकोट प्रहरी टोलीलाई सुरक्षाका लागि घटनास्थलमा जिल्लाले पठायो। घटनास्थलमा गएका प्रहरीसँग मानन्दरले मल्याङकोटबाट आएको प्रहरी को हो भनेर सोधे। उनलाई जवाफ दिँदै चौधरीले हामी हौ सर भनेपछि सिधै उनलाई मुक्का प्रहार गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। मुक्का प्रहारबाट चौधरीको गाला समेत सुनिएको छ। अन्य सर्वसाधारणहरूले झैझगडा विवाद गरेको अवस्थामा स्थानीय सरकार प्रमुखको नाताले सम्झाउने बुझाउने र प्रहरीलाई सहयोग गर्ने ठाउँमा उल्टै सुरक्षाका लागि खटिएका प्रहरीमाथि हातपात गर्नु कतिसम्मको जायज हो भनेर हामीले गाउँपालिकाका अध्यक्ष मानन्दरलाई सोधेका थियौँ। तर मानन्दरले आफूले प्रहरीलाई हानेको नभई भिड छुट्याउँदा लागेको हुन सक्ने बताएका छन्। यो सुन्नुहोस्।
दार्जिलिङको टिम आएको भन्ने कुरा आयो, दार्जिलिङको 4 जना पुलिस आएको रहेछ। त्यसपछि मैले सोधेँ राम्ररी, अब तिमीहरूले बाटोमा अब उताबाट समात्न पठाइसकेपछि त समात्न पऱ्यो नि त बाटोमा भेट्दाखेरि। अब मैले सोधेँ राम्ररी, त्यो टिमलाई सोद्धाखेरि बाटोमा कतिजना भेट्यौ, को को भेट्यौ भनेर सोद्धाखेरि हामीले भेटेनौँ देखेनौँ भनिसकेपछि थाहा भएन भनिसकेपछि अब आउँदा पनि त्यही बाटो प्रयोग गरेर आएको, जाँदा पनि बाटोमा क्रस भएको छ पुलिस र त्यो घटना घटाउने टिमकै त्यो जत्था। अनि बाटोमा चिटिया भन्ने ठाउँमा क्रस भएको रहेछ। अनि आउने गाडीको ड्राइभरले पनि हामीले देखेको भन्छ प्यासेन्जरको पुलिस चढेर आउने गाडीको प्यासेन्जर लोकल जिप प्रयोग गरेर आयो नि त पुलिस र। अनि त्यो प्यासेन्जरहरूले पनि देखेको भन्छ, तर पुलिसले देखेन भने मलाई। देखिन भनिसकेपछि तिनीहरू त्यहाँ जनताहरू त सबैले सुनिराखेको छ, यताउता जनताहरू त्यहाँ आक्रोशित भइहाले। सबैजना आक्रोशित हुँदाखेरि यताउता त्यो छेक्ने क्यार्ने क्रममा लागेको छ कि भन्ने कुरो हो। हानेको होइन, हानेको भएर त्यहाँ कहाँ पुलिसले मलाई कहाँ बाँकी राख्छ। त्यो पुलिसको टिम पनि यता चिसोपानीबाट पनि करिब करिब यहाँ गाडी पुगिसकेको थियो, लगभग 12-15 जना त पुलिसै थिए नि त्यहाँ। होइन, जनता आक्रोशित भएर त मैले सोद्धा सोध्दै होइन भनिसकेपछि त यताबाट उताबाट पुलिसलाई हान्न सुरु गर्ला जस्तो हो। मैले यता धकेल्ने उता धकेल्ने गरेँ नि त मैले साथीहरूलाई, हाम्रै साथीहरूलाई।
राष्ट्रसेवकमाथि मुक्का प्रहार गरेको होइन भने पनि सामाजिक सञ्जालहरूमा भने मुक्का हानेको भन्ने चर्चा चलेको छ। तर नेपालको संविधानभन्दा माथि उठेर कसैले कसैलाई पनि हातपात गर्न पाउने अधिकार छैन। यता राष्ट्रसेवक कर्मचारीलाई ड्युटीमा खटिएको समय हातपात वा असहयोग गरेमा मुलुकी अपराध संहिता ऐन 2074 अन्तर्गत परिच्छेद 2 को दफा 66, 85 र 86 बमोजिम राष्ट्रसेवकले आफ्नो कर्तव्य पालना गर्ने सिलसिलामा गैरकानुनी भेला रोक्ने, भङ्ग गर्ने वा हुलदुङ्गा रोक्ने कुनै काम गर्दा कसैले बाधा विरोध गरी कर्तव्य पालना गर्न अवरोध पुर्याएमा कसुर गर्ने व्यक्तिलाई 1 वर्ष कैद वा 10,000 रुपैयाँ जरिमाना वा दुवै सजाय हुने उल्लेख छ। राष्ट्रसेवक कर्मचारीलाई नै जनप्रतिनिधिबाट हातपात गरिएको खबर चर्चामा आए झैँ जनप्रतिनिधिबाट गाउँ गाउँमा विकास भएको खबर चर्चामा कहिले आउला?
समाचार जुन चर्चा चलिरहेको छ, हामी यसै विषयमा पनि कुराकानी गरिरहेका छौँ। जुन समस्या भयो, जुन समस्या आइसके पछाडि प्रहरीहरू जवानहरू त्यहाँ पुगे। जिल्ला प्रहरी कार्यालयले बताएअनुसार त्यो ठाउँमा प्रहरीहरू जानको लागि, जिल्लाबाट जानको लागि टाढा भएको कारण त्यही ठाउँका प्रहरीहरू जाँदा जाँदै त्यहाँ जुन घटनास्थलमा सम्बन्धित व्यक्तिहरूलाई भेट्दा भेट्दै पनि हातपात भएको कुराहरू भएको कारणले नै हामीले यसै विषयमा कुराकानी गर्नको लागि हामी हरिनारायण गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्दरले ड्युटीमा खटिएका जुन प्रहरी जवानमाथि हातपात गरेको कुरा छ, त्यसको विषयमा कुराकानीको लागि उहाँलाई हामीले धेरैभन्दा धेरै सम्पर्क गऱ्यौँ। अहिले पनि हामीले बारम्बार उहाँलाई फोनमा कुराकानी गर्नको लागि बोलाइरहेका छौँ। उहाँसँग केही समय अगाडि उहाँ आउने कुरा गरिरहनु भएको थियो र अहिले फोन उठाउनु भएको छैन। यति बेला भने अहिले हाम्रो टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी मैले पाएको छु। यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। उहाँको फोन भर्खर मात्र कट भएको छ र हामीले उहाँलाई जुन फेरि फोन हान्नुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छौँ। र यदि तपाईँहरूको गाउँठाउँमा पनि त्यस्ता केही समस्याहरू छन्, घटना र गतिविधिहरू छन् अथवा हाम्रो कार्यक्रम कस्तो देखिरहेको छ तपाईँहरूको ठाउँमा टोलमा कसरी देखिरहेको छ, के भइरहेको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै हामीले उहाँलाई सम्पर्क गरिरहेका छौँ। हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्दरलाई उहाँ अहिले हाम्रो सम्पर्कमा आउन सक्नु भएको छैन, उहाँले फोन उठाइदिनु भएको छैन। हामीले यसै विषयमा रहेर कुराकानी गर्नको लागि जिल्ला प्रहरी कार्यालयका स्याङ्जाका प्रहरी निरीक्षक जयराज सापकोटालाई हामीले टेलिफोन सम्पर्क गरेका छौँ। उहाँ अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। जयराजजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
Thank you.
Sir, जुन गत मङ्गलबार घटना घट्यो, तपाईँले देखिरहनु भएको पनि छ, तपाईँलाई थाहा नै छ, जानकारी छ।
तपाईँको त्यति राम्रो पाइरहेको छ नि त हौ।
घटना घट्यो, प्रहरी जवानहरू घटनास्थलमा पुगे, हातपात भयो, जवानको नै गाला सुनियो अथवा गाला सुनिने गरी हातपात भएको छ, गाउँपालिका अध्यक्षले हातपात गरेको होइन भन्ने कुराहरू गरिरहनु भएको छ।
ए सर, तपाईँको त्यति राम्रो पाइरहेको छैन,
तपाईँ के भन्नुहुन्छ, हातपात गरेको हो या होइन?
तपाईँको त्यति राम्रो आवाज आइरहेको छैन, के भन्नु त, फेरि दोहोऱ्याएर भन्नु त।
जुन गत हप्ता मङ्गलबार घटना घट्यो नि सर हरिनास गाउँपालिकामा,
हजुर,
त्यहाँ प्रहरी जवानहरू घटनास्थलमा पुग्नुभयो, प्रहरी जवानमाथि नै हातपात भयो, गाउँपालिकाका अध्यक्षले हातपात गरेको भन्ने चर्चा चारैतिर चलेको छ। हामीले गाउँपालिकाका अध्यक्षलाई पनि सोधेका थियौँ, उहाँले चाहिँ हातपात गरेको होइन भन्नुभएको छ। तपाईँलाई के लाग्छ, हातपात गरेको हो या होइन? प्रहरी जवानको चाहिँ जुन रामनारायणको चाहिँ गाला पनि सुनिएको छ भन्ने कुरा छ।
त्यो मैले फोटो खिचेर राखेको छु त्यो समयको, त्यो प्रहरी जवानको फोटो।
हजुर
तपाईँ मेरो कार्यालयमा आएर हेर्न सक्नुहुन्छ।
हजुर
उसको गालामा हिर्काएको डामहरू देखिन्छ, उसले लगाएको बिल्ला च्यातिएको अवस्था देखिन्छ र उसले देब्रे लगाएको उसको नामको नेम प्लेट पनि सुन्दै हुनुहुन्छ।
हजुर हजुर भन्नु त।
उसले देब्रेपट्टि लगाएको त्यो नेम प्लेट पनि झरेको अवस्थामा छ र अध्यक्षले योभन्दा अगाडि केही साथीहरूसँग मैले हातपात गरेँ, मैले एक झापड हानेको हुँ, मैले रिसको सुरुमा हानेको भनेर उसले आफै पनि भनेको मैले थाहा पाइसकेको छु।
हजुर हजुर हजुर, उहाँले आफैले हामीलाई चाहिँ हामीले हातपातै गरेको छैन भन्नुभएको छ, तपाईँहरूसँग हानेको भनेर भन्नुभएको छ।
कोही पत्रकार साथीसँग उहाँले मैले एक झापड हानेको भनेर भन्नुभएको छ।
ए, कोही पत्रकार साथीसँग?
मसँग आएको छ त्यो कुरा।
ए त्यो तर तपाईँहरूले हातपात गरिसके पछाडि प्रहरी राष्ट्र सेवक एउटा देशको लागि खटिरहेका प्रहरी जवानमाथि हातपात गरिसके पछाडि तपाईँहरूले त उहाँलाई अहिलेसम्म पनि लिएर आउनु भएको छैन। उहाँ चाहिँ हिजो दिउँसोसम्म पनि उहाँ त्यहाँ आउनु भएको थिएन,
कहाँ आउनु भएको थिएन।
चौकीमा आउनु भएको थिएन। राष्ट्रसेवकमाथि हात हाल्दा अथवा तपाईँकै आफ्नै जवानमाथि हात हाल्दा, कसैले काममा खटिरहेको प्रहरी जवानमाथि हात हाल्दाखेरि त्यत्तिकै छोड्न मिल्ने हो र सर?
त्यो प्रक्रियागत कुरा हुन्छ। पहिले चाहिँ अब त्यो विषयमा हामीले त्यो प्रहरी जवानलाई बोलाएर सम्पूर्ण कुराहरू बयानको रूपमा लिइसकेका छौँ, उसको जाहेरी पनि लिइसकेका छौँ प्रतिवेदनको रूपमा, होइन?
हजुर, सुनिरहेको छु, भन्नुहोस्।
सुन्दै हुनुहुन्छ नि? प्रतिवेदनको रूपमा लिइसकेका छौँ। भोलि घटनास्थल हुन्छ, पहिले घटनाको सत्य तथ्य बुझ्ने कार्य हुन्छ। यदि घटनाको सत्य तथ्य बुझ्ने क्रममा त्यो घटना सत्य भएको हो, उहाँले प्रहरीमाथि हातपात गरेको हो भने प्रहरी माथि हातपात गरेको विषयमा उहाँमाथि कानुनी कारवाही हुन्छ।
भनेपछि तपाईँहरूले उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा सोध्नु भएको छैन अहिलेसम्म पनि?
मसँग सम्पर्कमा आउनु भएको छैन।
सर, यदि ड्युटीमा खटिएका राष्ट्रसेवक प्रहरीमाथि आक्रमण भएर गाला सुनिँदा यदि सामान्य व्यक्तिले हानिदिएको भए तपाईँहरूले छोड्नुहुन्थ्यो र?
त्यो अब कानुनी कुरा प्रक्रियागत हुन्छ।
त्यही त, ठुलालाई कानुन लाग्ने सर, सानालाई कानुन सानालाई कानुन लाग्ने, ठुलालाई कानुन नलाग्ने हो र?
बराबर हो, बराबर हो, बराबर हो, बराबर हो।
फेरि तपाईँहरूले त अहिलेसम्म पनि उहाँले हानेको स्वीकार गरिसक्नु भएको छ, तपाईँलाई खबर पनि आएको छ, तपाईँहरूले त ल्याउनु भएको छैन सर।
अध्यक्ष, हामीले के बुझ्नुपर्छ भने गाउँपालिकाको अध्यक्षले हात हाल्दैन। कुनै पनि गाउँपालिका अध्यक्षले आफ्नो जिम्मेवारी बोध गर्छ भने प्रहरी कर्मचारीमाथि हात हाल्दैन। यदि त्यो कसैले हात हाल्छ भने त्यो आपराधिक मनोवृत्तिको मान्छे हो। त्यस कारणले त्यो हामीले कुनै व्यक्ति संस्थालाई कारवाही गर्ने भने व्यक्तिको प्रवृत्तिलाई कारवाही गर्ने हो, कारवाही हुन्छ, व्यक्तिको प्रवृत्तिलाई कारवाही हुन्छ।
हामीले पनि त्यही भनेका छौँ सर, पर एउटा व्यक्तिले हात हालेको छ अथवा गाउँ स्थानीय सरकारको प्रमुखले हात हाल्नु भएको छ, उहाँलाई समात्ने कानुन हामीसँग छैन सर।
हामी गाउँपालिकाको अध्यक्षज्यूलाई आदर सत्कार गर्छौँ, उहाँहरूको पदीय मर्यादा राख्छौँ।
हजुर,
तर कोही व्यक्तिले कुनै पनि राष्ट्र सेवक कर्मचारीमाथि हातपात गर्छ भने उसलाई कानुनी दायरामा ल्याइन्छ, त्यो स्पष्ट बुझ्नुहोस्। र खिमनारायण मानन्दजीले पनि त्यो कुरो स्पष्ट बुझे हुन्छ, उहाँमाथि कारवाही हुन्छ।
तर सर तपाईँहरूले त आज 4-5 दिन बितिसक्यो, मङ्गलबारको घटना हो, आज त शुक्रबार हो सर, तपाईँहरूले त उहाँलाई सम्पर्कमा पनि ल्याउनु भएको छैन, मसँग सम्पर्क भएको छैन भन्नुभएको छ
त्यो प्रक्रियागत कुराहरू केही कहिले भयो भन्ने भन्दा पनि प्रक्रियागत कुरा हो। उहाँ कालान्तरमा कानुनीको कारवाहीमा आउनुहुन्छ।
सर। मलाई अन्तिम यति कुरा बताइदिनु, यदि त्यहाँ सामान्य एउटा पब्लिकले हिर्काएको थियो भने राष्ट्रसेवक कर्मचारीलाई तपाईँहरूले छोड्नुहुन्थ्यो?
हो, त्यो कुरो उहाँले फिल गर्ने हो, जसले हातपात गरेको उहाँले फिल गर्ने हो। हामीले कति चाहिँ पदीय मर्यादा राखिदिएका छौँ भन्ने कुरा उहाँले जसले हातपात गर्नुभयो उहाँले फिल गर्ने कुरा हो। तपाईँले भनेको जस्तै यदि सामान्य जनता हुन्थ्यो भने तत्काल प्रहरीले कारवाही गर्थ्यो होला, तर अहिले उहाँको पदीय मर्यादालाई कायम राखेर हामी कानुनी प्रक्रिया पुरा गरिरहेका छौँ।
सर, तपाईँले पदीय मर्यादाको कुरा गर्दै हुनुहुन्छ, आज मात्रै भारतमा राहुल गान्धी नेपाली काङ्ग्रेसका सबैभन्दा ठुला नेतालाई राहुल गान्धीलाई प्रहरीले पक्राउ गरेको छ, प्रहरीमाथि झगडा गरेको भन्दैमा तपाईँहरूलाई त हातैपातै गरेको छ नि त सर। पदीय मर्यादाको कुरा मात्रै गर्ने, ठुलालाई कानुन नलाग्ने।
त्यही त, त्यो अहिले भोलि घटनास्थल बुझ्न जाएछ मेरो प्रहरी।
हजुर
प्रहरीले पीडित प्रहरीले प्रतिवेदन गरिसकेको छ।
हजुर
अब त्यो ठाउँ अलिक टाढा पनि छ, तपाईँलाई थाहा छ।
सर, चाँडा भए पनि आज त 4-5 दिनको कुरा हो नि त, होइन र?
भोलि प्रहरी त्यही त, जाहेरी त पर्न पऱ्यो नि त। उसलाई कानुनी प्रक्रिया त त्यति सहजै पक्रिएर तुरुन्तै पक्रियो। अहिलेको कानुनी कारवाही कानुनी अवस्था पनि त्यस्तै अवस्था छ होइन।
हजुर
तुरुन्तै मान्छे पक्रिनु भन्दा पनि मान्छे कानुनी कारवाहीमा आयो कि आएन भन्ने विषय हो होइन।
हजुर हजुर।
भोलि टोली जाँदैछ, घटनास्थल गर्छ। यदि त्यो घटना सत्य तथ्य देखियो भने कानुनी कारवाही अगाडि बढ्छ
अब तपाईँले एकजना पत्रकारसँग उहाँले हातपात हालेको भन्ने कुरा, हातै हालेको भन्ने कुरा गरेको थाहा पाउनुभयो, तपाईँको जवानले चाहिँ के भन्नुभएको छ सर?
भन्नुभएको छ, उहाँले भन्नुभएको छ, हात हालेको भनेको छ।
उहाँले पनि हात हालेको भन्नुभएको छ, तर तपाईँहरू भने प्रहरी निकाय भने प्रशासन भने अहिलेसम्म बसिरहेको छ उहाँको मर्यादा क्रमलाई हेरेर।
हो, मर्यादा क्रमलाई हेरेर बसे होइन, कानुनी प्रक्रिया पुरा गर्दैछौँ हामी, प्रक्रियागत कुरा पुरा गर्दैछौँ, प्रक्रिया पुरा गर्दैछौँ,
कहिलेसम्म पुरा होला सर? भनेपछि उहाँलाई प्रक्रियामा ल्याएर तपाईँहरूले पुरा गर्नुहुनेछ।
कानुनी कारवाही हुन्छ।
उहाँले हात हाल्नु भएको कानुनी कारबाही के हुन्छ सर? उहाँलाई कारबाही हालेको भयो
उहाँलाई सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दर्ता हुन्छ।
उहाँले त्यो काम गर्नुभएको हो भने।
तपाईँको कानुन अनुसार त उहाँले हात हालेको भनेर स्वीकार गरिसके पछाडि तपाईँको 1 वर्ष जन्मकैद र 10,000 जरिवाना रहेछ सर।
मसँग स्वीकार गर्नु भएको छैन, मसँग भेट भएको छैन।
हजुर
उहाँलाई अब बोलाइन्छ, उहाँलाई सोधपुछ गरिन्छ त्यही विषयमा। यदि उहाँले मसँग यदि हो भनेर स्वीकार गर्नु भने कानुनी कारवाही हुन्छ।
सर, आज 4-5 दिनसम्म पनि सोधपुछै नहुनु भनेको त प्रहरी प्रशासन निकाय कमजोर देखिने होइन र सर?
अब कमजोर र बलियोको विषय होइन, हामी प्रक्रियागत कुरामा छौँ, प्रक्रिया पुरा गरेर आवश्यक कानुनी कारवाही,
तर देख्न त त्यस्तै आयो नि त सर।
हामी कानुनी प्रक्रिया पुरा गर्दैछौँ। कानुनी प्रक्रिया पुरा गरेपछि आवश्यक कानुनी कारवाही हुन्छ।
छिटै नै कानुनी प्रक्रिया पुरा होस्, हामी यस विषयमा फेरि पनि फलोअप गर्नेछौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालयका स्याङ्जाका प्रहरी निरीक्षक जयराज सापकोटा। हामीसँग त्यही हातपातकै विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। आज 5 दिन बितिसक्दा पनि जिल्ला प्रहरी कार्यालयले उहाँले स्वीकार गरेको या हानेको या नहानेको भन्ने छुट्याउन सकिरहेको छैन। उहाँसँग सम्पर्क नभएको कुरा उहाँले गरिरहनु भएको छ। यो हेर्दाखेरि हामीले कुन पक्षसँग अब समन्वयन गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई राम्रोसँग बुझ्न पनि पर्नेछ। या ठुलालाई चयन सानालाई ऐन कानुन लाग्ने जस्ता कुराहरू पनि हुन सक्छन्, तर जोसुकै होस् नेपालको संविधानले कानुनभन्दा माथि उठेर कसैलाई पनि हातपात गर्ने अधिकार दिएको छैन र कसैले पनि आफ्नो मर्यादाक्रमलाई बिर्सेर कानुनभन्दा माथि उठ्ने अधिकार छैन र उठ्ने जुन प्रयास पनि नगर्नुहोला भन्दै आजको लागि भने अर्को विषयतर्फ लाग्न चाहन्छु। हामीले यस विषयमा कुराकानी गर्नुको लागि स्याङ्जा जिल्लाको हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्दरलाई पनि बारम्बार फोन गरिरहेका छौँ। यदि उहाँ सम्पर्कमा आउनुभयो भने हामी यस विषयमा पनि उहाँसँग कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शक आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। हेलो,
हेलो, सुनिएको छु हजुर।
यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म शालिग्राम गैरे,
कहाँदेखि बोल्दै हुनुहुन्छ शालिकजी?
म काठमाडौँबाट, घर वालिङ 10।
हजुर शालिकजी, तपाईँको सिधा प्रश्न राख्न सक्नुहुन्छ।
हस्।
हेलो, हजुर शालिकजी भन्नुहोस्, के समस्या भयो?
हेलो, ए मैले भन्न खोजेका कुराहरू के हो भने, जस्तो अब त्यहाँ वालिङमा चाहिँ नि वालिङवासी भएको नाताले वालिङमा चाहिँ नि अब यो विभिन्न कार्यक्रमहरू हुँदैछ, पब्लिकहरू आउँदैछन् होइन।
हजुर हजुर
त्यसमा चाहिँ नि जस्तो हाम्रो हिमालदेखि तराईसम्म खानेकुराहरू विशेष गरेर अब जात विशेषका खानेकुराहरू छन्, त्यसको पनि वालिङमा चाहिँ नि तालिमहरू दिने, वालिङमा यस्तो खानेकुराहरूको ल्याइदिने हो भने भोलि गएर राम्रो हुन्थ्यो भन्ने।
हजुर, कस्तो खानेकुरा भन्नुभयो? जस्तै तपाईँले कुनै आइटम बताइदिनु न।
हजुर, यो खानेकुराहरू जात विशेषका खानेकुराहरूले चाहिँ नि तालिम दिने हो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो मेरो।
जस्तै कस्तो खानेकुराहरू हुन सक्छन् जात विशेषका, त्यो पनि बताइदिनु, हामी सम्बन्धित निकायसँग यो कुराहरू राख्नेछौँ।
जस्तो अब जात विशेषका खानेकुरा हुन्छ, गुरुङका, मगरका, भनौँ न बाहुनका, हरेक खानेकुराहरू भयो भने
हजुर,
रोजगारीको अवसर मिल्थ्यो त्यहाँ भन्ने कुरा हो मेरो। जस्तो अब विश्वकप हुँदैछ नि त त्यो उसको, त्यसको लागि चाहिँ नि भन्दै थिएँ मैले।
ए यति नै हो। हजुर हजुर हजुर, हुँदैछ। हस्, यहाँले ध्यान आकर्षण गराइदिनु भयो हामीलाई पनि, हामीले सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ।
त्यो
यहाँलाई धेरै धेरै धन्यवाद।
सबैलाई चाहिँ नि यसो हजुरहरूबाट जानकारी भओस् भन्न चाहन्छु। हस्, नमस्कार।
हस् हस्, हामी यहाँ सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यहाँलाई धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो शालिकराज गैरी। अहिले पछिल्लो समय स्याङ्जामा विभिन्न खेलका महोत्सवहरू हुँदैछन्, साइकल रेसलिङ हुँदैछ। अब लगत्तै यही कार्तिक 15 गते पनि विश्वकप प्याराग्लाइडिङ वर्ल्ड कप हुँदैछ। त्यस विषयमा रहेर उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ। विभिन्न देशका मानिसहरू यो ठाउँमा घुम्नको लागि आउँछन्, यो क्षेत्रमा घुम्नको लागि आउँछन्। प्राकृतिक स्वरूपमा हाम्रो एउटा देश आफैमा पनि एउटा रमणीय छ, रमाइलो छ र घुम्नको लागि धेरै लायक छ। त्यसको लागि विभिन्न निकायसँग सँग रहेर कुराकानी गरेर पनि उहाँले जुन कुराहरू राख्नु भएको छ हामी राखिदिनेछौँ। र हिमालदेखि तराईसम्म र पहाडसम्मका सबै खानेकुराहरू अथवा ती भेराइटीहरू त्यहाँ हुन सक्यो भने पर्यटकले हेर्न पाउनेछन्, खान पाउनेछन् र तिनैमा रमाउन पाउनेछन् भन्ने कुरा उहाँको छ र जायज प्रश्न उठाउनु भएको छ। यस विषयमा पनि हामी सम्बन्धित निकायसँग कुराकानी राख्नेछौँ। आजको लागि भने अब अर्को विषयतर्फ जोड्न चाहन्छु। हामीलाई हाम्रा दर्शकले फोन गर्नुभयो, फोन मार्फत हामीलाई जानकारी दिए अनुसार जानकारी दिनुभयो। पाल्पाको रामपुर नगरपालिकाले 2073 साल चैत 20 गतेसम्म अन्तिम म्याद दिएर कर्मचारी आवश्यकताबारे नायब सुब्बा र खरिदारको लागि विज्ञापन खुलायो। तर अहिले लगभग 3 वर्ष पुग्न लागिसक्यो, त्यो परीक्षा लिने भन्ने कुनै सङ्केत पनि देखिएको छैन। यस विषयमा हामी फलोअप गर्नको लागि पाल्पा रामपुर नै पुगेका छौँ र सम्बन्धित निकायसँग फेरि पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट हेर्नुहोस् र हामी फेरि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ।
देशमा रोजगारी नहुँदा बेरोजगारीको पीडामा हजारौं युवाहरू परदेशी रहेका छन्। यस्तो बेला कोही कसैले रोजगारीको लागि आवेदन खुलायो भने आवेदन फर्म भर्नेको संख्या पनि सयौं हुन्छ। रोजगारीको लागि आवेदन दिएपछि परीक्षा हुन नसकेर परीक्षाको पर्खाइमा वर्षौं बस्न पर्यो भने कस्तो होला? आफूलाई कर्मचारीको आवश्यकता परेको छ भनेर पाल्पाको रामपुर नगरपालिकाले आवेदन खुलायो, तर आवेदन दिएको 3 वर्षसम्म पनि परीक्षा हुन नसक्दा अहिले करिब 300 जना विद्यार्थीहरू अल्पत्र परेका छन्। हामीलाई हाम्रा दर्शकले फोन मार्फत पाल्पाको रामपुर नगरपालिकाले 2073 साल चैत्र 20 गतेसम्म अन्तिम म्याद दिएर कर्मचारी आवश्यकताबारे नायब सुब्बा र खरिदारको लागि विज्ञापन खुलाएको, तर आवेदन दिएको 3 वर्ष पुग्न लागिसक्दा पनि परीक्षा हुने कुनै संकेत नै नदेखिएको जानकारी गराए। परीक्षा नभए पनि आफूहरूले परीक्षाको लागि फर्म भर्दा लागेको रकम फिर्ता पनि नभएको बताएपछि हामीले यस विषयमा बुझ्न तत्कालीन नगरपालिकाका सचिव मदन पराजुलीलाई आवेदन दिने विद्यार्थी बनेर फोन गर्यौं। फोनमा पराजुलीले कर्मचारीले भन्न त नमिल्ने तर पनि पैसा फिर्ता लिने भए अदालत गएर मुद्दा हाल्न सुझाव दिए।
हुन त मैले अब यस्तो भन्न त मिल्दैन, तपाईँले एउटा कानुनी परामर्श लिनुहोस्। अब जस्तै अब यहाँ एकचोटि कुरा पनि चलेको थियो, अब कोही आँट गर्ने मान्छे भएनन्। मैले त्यो प्रक्रियातिर बढ्न पनि म यहीँ कर्मचारी भएपछि मलाई समस्या होइन। अब एकचोटि यसो कानुन व्यवसायीसँग सल्लाह गर्नुहोस्। अब एक दुईजनाले कुरा गर्दै हुनुहुन्थ्यो, मुद्दा मामिला गऱ्यो भने अब पुरानो कुरालाई पनि निरन्तरता दिन मिल्छ। तपाईँको अब राम्रो तयारी छ भने होइन, अब यो त चाहिँ अब न्यायतर्फबाट हो त नि, अब परीक्षा सञ्चालन गर्नु भन्ने आदेश भयो भने त परीक्षा सञ्चालन हुन्छ। एकचोटि अब कानुन व्यवसायीसँग सल्लाह गर्नुपर्छ त्यसबारेमा। पुनरावेदनमा अब गर्ने हो भने केही टुङ्गो लाग्छ कि भन्ने केही केही साथीहरूले कुरा गर्नुभएको थियो।
त्यसपछि हाम्रो टिम यस विषयमा रिपोर्ट गर्न पाल्पाको रामपुर नगरपालिका पुग्यौं। रामपुर नगरपालिकामा पुगेर नगर प्रमुख रमण बहादुर थापासँग यस विषयमा सोध्यौं। उनले आफ्नो कार्यकालभन्दा पहिले कुरा भएकोले आफू यस विषयमा त्यति जानकार नभए पनि लोकसेवा आयोग नै जानकार हुने बताए। तर यदि कोही परीक्षार्थीले आवेदन फर्म भर्दा लागेको रकम लिन आउँछ भने आफूहरूले उक्त रकम फिर्ता दिने बताए।
एउटा दिएको कार्यादेश हो, तर अहिले मदनजीले भनेअनुसार विविध कारणले, चुनावको कारणले गर्दा र व्यस्तताको कारणले गर्दा सरकारले चुनाव लिन के अरे मतलब परीक्षा लिन गर्न सकेन र ती डकुमेन्टहरू पेन्डिङ रहे। नगरपालिकामा हामी निर्वाचित हुनभन्दा पहिला रहेका पेन्डिङ डकुमेन्टहरू छन् भने जहाँसम्म होला मेरो बुझाइमा, किनभने यहाँ प्रश्न हामीसँग नलेखेको कारणले गर्दा मैले अहिले भने हामीसँग यहाँ त्यो प्रश्न खुलाएर शीर्षक खुलाएर नलेखेको कारणले गर्दा आम्दानीको स्रोत छैन, मैले अहिले पनि देखेको छैन। तर अन्य शीर्षक भनेर आएका केही चाहिँ मतलब आम्दानीका स्रोतहरू हामीसँग छ, सायद त्यही शीर्षक मध्येबाट परेको हुनसक्छ।
भनेपछि तपाईँलाई अहिलेसम्म जानकारी छैन?
त्यो जानकारी छैन। लोकसेवाको परीक्षाको फर्म भरेको भन्ने सुनियो, कति पैसा छ, के छ, कतिजनाले भरे भन्ने कुरा अहिलेसम्म त्यस्ता फर्म भर्ने साथीहरू यहाँ आएर मसँग त्यस्तो कुराहरू पनि गर्नुभएको छैन। एकजना कुनै साथीले फोन गर्नुभएको थियो, त्यो परीक्षा कहिले हुन्छ भनेर मलाई एकजना लेडिजले फोन गर्नुभएको थियो। मलाई भने मलाई थाहा छैन, किनभने यो त सरकारले निर्णय गर्ने कुराहरू हो। सरकारले निर्णय गरिसकेपछि मात्रै हामीलाई जे जानकारी आउँछ त्यही जानकारी हामी तपाईँहरूलाई गरौँला भन्ने कुरा भयो। उहाँहरू कोही पैसा फिर्ताले भन्न पनि आउनु भएको छैन, अरू चाहिँ डकुमेन्टहरू हामीले यसरी गरेको भन्न पनि कोही पनि आएको छैन। त्यस्तो अवस्था रहेछ र पैसा जम्मा छ, कसैले चाहिँ मतलब यहीँ जम्मा भएको पैसा छ भने हामी त्यस्ता साथीहरूलाई पैसा रिटर्न गर्न चाहनुहुन्छ भने रिटर्न हुन्छ। त्यो कहीँ अड्डा अदालत जानुपर्ने केही अवस्था त्यस्तो पर्दैन।
त्यसपछि हामीले पुनः यसै विषयमा बुझ्न लोकसेवा आयोग बुटोलका निमित्त कार्यालय प्रमुख कृष्ण आचार्यलाई फोन गर्यौं। उनले रामपुर नगरपालिकाले लोकसेवा आयोगले एकजना कर्मचारीको उपस्थितिमा परीक्षा लिने गरी आवेदन खुलाएको हो, तर लोकसेवा आयोगले परीक्षा लिन आवेदन नखुलाएको प्रश्न पारे। देशमा रोजगारी छैन, तर रोजगारीका लागि फर्म भरेर वर्षौंसम्म परीक्षाको लागि पर्खिरहेका विद्यार्थीहरूको भविष्यमाथि पर्ने असरको जवाफ कसले देला?
आदरणीय दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापा। रमणजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर, धन्यवाद।
मेयर साहब, 2073 सालमा रामपुर नगरपालिकाले लिएको जुन कर्मचारी आवश्यकताको लागि विज्ञापन गरेको थियो, खुलाएको थियो आवेदन, यस विषयमा तपाईँलाई त जानकारी छ होला?
यस विषयमा केही जानकारी हामीलाई पनि छ। तर हामी निर्वाचित हुनभन्दा पहिला 2073 साल माघ महिनामा लोकसेवा आयोगले कर्मचारीहरूको फुलफिलको लागि खुलाएको चाहिँ थियो विज्ञापन।
हजुर।
त्यस पछाडि विज्ञापन खोलाइसकेपछि लोकसेवाको आफ्नै कारणले गर्दाखेरि उनीहरूले चाहिँ परीक्षा लिन सकेन।
हजुर।
त्यस पछाडि स्थानीय निर्वाचनको कारणले गर्दा आचार संहिता लागू हो, त्यो कारणले गर्दा पनि त्यस पछाडि कर्मचारी फुलफिल गर्न सकेन। त्यस पछाडि स्थानीय स्वायत्त शासन खारेज भयो, त्यो कारणले गर्दा पनि लोकसेवा आयोगले त्यसको कर्मचारीहरूको फुलफिल गर्न अथवा परीक्षा लिन नसकेको कुरा बुझिएको छ।
त्यति बेला तपाईँ त्यहाँको सामाजिक व्यक्तित्व नै हुनुहुन्थ्यो, नगरपालिकाका हरेक क्रियाकलापसँग सरकार पनि राख्नुहुन्थ्यो, यो विषयमा चासो किन दिनु भएन सर?
पछि स्थानीय यो विषयमा अब हामी तत्कालीन अवस्थामा हामी नगरपालिकाभित्रका कुनै पनि कर्मचारीहरू थिएनौँ अथवा जनप्रतिनिधि थिएनौँ, तर सुनिएको थियो। अब बिस्तारै चाहिँ लोकसेवा आयोगले फेरि चाहिँ परीक्षा लिएला भन्ने चाहिँ हामीले सम्झेका थियौँ, लिन सकेन। र अहिलेसम्म पनि परीक्षार्थीहरूलाई के छ भनेदेखि जसले चाहिँ आवेदन भर्नु भएको छ उहाँहरूले लोकसेवाले फेरि परीक्षा लिन्छ कि भन्ने चाहिँ उहाँहरूलाई आशा पनि अहिले रहिरहेको छ। त्यो कारणले गर्दा हामीले चासो नदिएको होइन, तर किन फुल्छ कि यो चाहिँ विभिन्न किसिमले यो आचार संहिता लागू गरेको कारणले गर्दा लोकसेवा आयोगले आफ्नो कारणले गर्दा परीक्षा लिन नसकेको कारणले गर्दा परीक्षा हुन्छ हुन्छ भन्ने पर्खाइमा हामी पनि रह्यौँ कि।
हामीले लोकसेवा आयोगलाई फोन गरेका थियौँ त्यो सर, हामीले लोकसेवा आयोगका बुटोलका निमित्त जुन कृष्ण आचार्य सरलाई पनि सोधेका थियौँ, निमित्त प्रमुखलाई, उहाँले लोकसेवा आयोगले आवेदन खुलाएको होइन, नगरपालिकाले एकजना लोकसेवाको एकजना व्यक्तिलाई राखेर परीक्षा लिनको लागि नगरपालिकाले नै खुलाएको आवेदन हो भनेको छ।
त्यो विषयमा त खै मलाई त पूर्ण रूपमा ज्ञान भएन, तर हामीले बुझ्दा त के हो भने लोकसेवा आयोगले नै खुलाएको विज्ञापन हो। त्यसरी नै त्यो कर्मचारीहरू फुलफिल गर्नको लागि या थुप्रै कोही चाहिँ मतलब खरदारमा कोही सुब्बामा चाहिँ फर्महरू भरेको भन्ने हामीले अहिले पछि आएर बुझिएको छ।
तर सर सामान्य अर्थमा बुझ्दा पनि लोकसेवा आयोगले खुलाएको फर्ममा वालिङ के अरे रामपुर नगरपालिकाले त्यो फर्म फिल त गर्दैन सर, लोकसेवा आयोग आफैले गर्छ। त्यहाँ त तपाईँहरूले फर्म फिल गरेर तपाईँहरूले नै त्यो राजस्व राख्नु भएको छ। त्यसकारण हामी होइन, नगरपालिकाले नै गर्नुपर्ने थियो, तर अब नगरपालिकाले र लोकसेवा आयोगले गर्न सक्दैन भन्ने कुरा उहाँले गर्नुभएको छ।
त्यो अधिकार त हामीलाई दिएको छैन। अहिले स्थानीय निकायलाई चाहिँ स्थानीय सरकारलाई कर्मचारी फुलफिल गर्ने, कर्मचारीहरूको परीक्षा लिने अधिकार हामीलाई दिएको छैन। अब स्थानीय स्रोतबाट आवश्यक पर्ने केही प्राविधिकहरूलाई चाहिँ राख्ने भन्ने छ। त्यो भएको कारणले गर्दा अहिले पनि हामी अब लोकसेवा आयोगकै पर्खाइमा छौँ।
ठिक छ, अब 3 वर्ष हुन लागिसक्यो, नगरपालिकाको अहिले जिम्मेवारी तपाईँले सम्हालिरहनु भएको छ, परीक्षा हुने कुनै सङ्केत पनि छैन। परीक्षा तयारी गरेर बसिरहेका जुन व्यक्तिहरू छन्, आवेदनकर्ताहरू छन्, परीक्षा नहुँदाको पीडा कस्तो हुन्छ त्यो तपाईँलाई पनि राम्रोसँग थाहा छ। अब यसलाई आवेदकहरूको चित्त बुझ्ने गरी तपाईँ स्थानीय सरकार प्रमुख भएको कारणले नाताले के भन्नुहुन्छ सर?
अब लोकसेवा आयोगले परीक्षा लिने जानकारी गरायो भने उहाँहरू चाहिँ परीक्षामा बस्नुहुन्छ, त्यो पक्कै कुरा हो। उहाँहरू पनि त्यही पर्खाइमा हुनुहुन्छ। यदि उहाँहरूलाई त्यस्तो आफूलाई परीक्षा दिने समय मिलेन अथवा परीक्षा अब हामी कुर्न सक्दैनौँ भन्नुभयो भनेदेखि उहाँहरूले जुन किसिमको फर्म फिलअप गर्दाखेरि पैसा जम्मा गर्नुभएको छ त्यो पैसाहरू चाहिँ अब नगरपालिकाले रिटर्न गरिदिन्छ।
परीक्षा नभएपछि परीक्षा दस्तुर मात्रै फिर्ता गरेर उनीहरूको अथवा उहाँहरूको चित्त बुझ्ला र सर?
यो के भने हाम्रो पहुँचभन्दा माथिको कुरा भयो कि हामीलाई अधिकार दिएको भएदेखि हामीले परीक्षा लिन्थ्यौँ, फुलफिल गर्थ्यौँ अथवा उहाँहरूको चित्त बुझ्थ्यो होला। अब परीक्षा लोकसेवा आयोगले लिने परीक्षा हामीले लिन सकेनौँ, त्यो कारणले गर्दाखेरि त हाम्रो अरू विकल्प केही पनि छैन। उहाँहरूले जुन दस्तुर हामीहरूलाई बुझाउनु भएको छ, नगरपालिकामा बुझाउनु भएको थियो तत्कालीन अवस्थामा, त्यो चाहिँ हामी रिटर्न गर्ने, हामी फिर्ता गर्ने हो। हाम्रो त विकल्प भनेको त्यही नै हो।
सर तपाईँ अझै पनि हामीले बुझेअनुसार र तपाईँले बुझेअनुसार फरकमा छौँ। तपाईँ लोकसेवा आयोगले लिने भनिरहनु भएको छ, हामीले चाहिँ लोकसेवा आयोगलाई सोद्धा लोकसेवा आयोगले नभई लोकसेवा आयोगको एकजना प्रतिनिधि बसेर परीक्षा लिने गरी रामपुर नगरपालिकाले नै आवेदन खुलाएको हो भन्ने कुरा छ।
तर पछि पछि उनीहरू आइदिएन नि त, उनीहरू आउनु पऱ्यो नि त। लोकसेवा आयोगको मान्छे आइदिएको भए त परीक्षा सम्पन्न सञ्चालन हुन्थ्यो, परीक्षा सम्पन्न हुन्थ्यो, विद्यार्थीहरूले अथवा चाहिँ जो परीक्षार्थीहरू उनीहरू परीक्षामा बस्न पाउँथे। उनीहरू आइदिएनन्, उनीहरू नआएकै कारणले गर्दा रोकिएको।
ठिक छ, तर अब ती आवेदकहरूको समय र भविष्यमाथि खेलवाड त भयो नि सर।
त्यो खेलवाडै भन्न मिलेन, त्यो परिस्थिति त्यस्तो सिर्जना भयो।
भनेपछि अब उनीहरू यदि परीक्षा दिन नचाहनेहरूले पैसा लिन आए भने अथवा दस्तुर लिन, रकम फिर्ता लिन आए भने नगरपालिकाले उपलब्ध गराउन सक्छ?
सक्छ सक्छ सक्छ, उहाँहरूसँग चाहिँ रसिद छ, उहाँहरूले चाहिँ कुनै प्रमाण छ भने हामी चाहिँ त्यो फिर्ता गर्छौँ।
सक्छ।
सकेसम्म विद्यार्थीहरूको परीक्षाको लागि तपाईँले पनि चासो दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ र तपाईँहरूले पनि लोकसेवा आयोगसँग समन्वय गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिँदै यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापा, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। विगत 3 वर्ष पहिले जुन 2073 सालमा खुलाएको आवेदन थियो त्यस विषयमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो र आवेदनकर्ताहरूले पैसा यदि दस्तुर रकम फिर्ता लिन चाहन्छन् भने फिर्ता दिने उहाँले बाचा पनि गर्नुभएको छ। र यदि तपाईँहरू मध्ये लगभग हामीलाई जानकारीमा आए अनुसार 300को हाराहारीमा रहेका परीक्षार्थीहरू छन् र परीक्षार्थीहरूले जुन रकम दिनुभएको छ त्यो रकम फिर्ता पाउनुहुनेछ भन्ने कुरा उहाँले गर्नुभएको छ। र हामीले बुझेअनुसार परीक्षा हुने सङ्केत अहिले देखिएको छैन। रामपुर नगरपालिकासँग पनि त्यो अधिकार नदिएको र लोकसेवा आयोगलाई पनि त्यो अधिकार अहिले नदिएको विभिन्न व्यक्तिहरूले बताइरहनु भएको छ, जानकार व्यक्तिहरूले बताइरहनु भएको छ र हामीले लोकसेवा आयोगसँग पनि समन्वयन गरेका थियौँ। र तपाईँहरू यदि कोही पनि परीक्षार्थीहरू हुनुहुन्छ र परीक्षाको लागि बसिरहनु भएको छ, पर्खाइमा हुनुहुन्छ भने पनि त्यही अनुसार अब आफ्नो तयारी गर्नुहोला। अन्य कुनै ठाउँमा पनि हुनसक्छ, त्यस विषयमा पनि गर्नुहोला। यदि खुलाइहाल्यो भने पनि हामी जानकारी गराउनेछौँ र यस विषयमा पनि हामी फेरि कुराहरू गर्नेछौँ यदि कुनै विषयवस्तु आइहाल्यो भने। अहिलेको लागि भने अर्को विषयवस्तुतर्फ लाग्नेछौँ र हामीले अगाडिकै कुरालाई पनि उठाइरहेका छौँ। स्याङ्जाको हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्धरलाई फोन गरिरहेका छौँ, उहाँले फोन उठाउनु भएको छैन। उहाँ फोनमा आइदिनु भयो भने एउटा जनप्रतिनिधिले, स्थानीय सरकारको प्रमुखले जुन हातपात गरेको कुरा छ हामीले उहाँसँग नै स्पष्ट रूपमा बुझ्नको लागि फोन गरिरहेका छौँ, उहाँले फोन उठाइरहनु भएको छैन। अहिलेको लागि भने अर्को विषयवस्तुतिर लाग्न चाहन्छु। कुस्माको पर्वतको कुस्ना नगरपालिकामा जुन एउटा अवैध वधशाला सञ्चालनमा ल्याएको खबर हामीले प्राप्त गरेका छौँ। अहिलेको लागि यो रिपोर्ट हेर्नुहोस् र समय रहेसम्म हामी सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ। यदि तपाईँहरूसँगको पनि कुनै त्यस्ता जिज्ञासाहरू छन् भने 063 440 069मा फोन गरेर प्रत्यक्ष लाइभमा कुराकानी गर्न सक्नुहुनेछ। अहिलेको लागि भने यो रिपोर्ट।
मासु जाँच ऐन 2055 अनुसार पशुवध गर्दा मापदण्ड पुगेका वधशाला वा वधस्थलमा पशुहरूको स्वास्थ्य जाँच गरेर मासुका लागि पशुवध गरिनुपर्दछ। तर पर्वत सदरमुकाममा भने जथाभावी व्यवसायीहरूले पशुवध गराउँदा दुर्गन्धको खतरा बढेको छ। त्यसमा पनि एउटै वडामा तीन तीन स्थानमा पशुवध गराउँदा फोहोर व्यवस्थापन हुन नसकेको हो। स्थानीयले धार्मिक स्थल र विद्यालय आसपासमा बिना अनुमति मापदण्ड बाहिर रहेर वधशाला निर्माण गर्दा दुर्गन्ध फैलाएको भन्दै नगरपालिकामा उजुरीको समेत प्रक्रिया थालिएको बताएका छन्। वडा नम्बर 4 मा रहेको आदर्श आवासीय मावि नजिकै वधशाला निर्माण गरिएको भन्दै आदर्श आवासीय माविले विरोध गरेको छ। बालबालिकाहरूले देख्ने गरी पशुवध गर्दा बालबालिकाहरूमा समेत नकारात्मक असर पुगेको बताउँदै विद्यालयले विद्यालय आसपास फोहोरको दुर्गन्ध फैलिएको भएर विरोध गरेको बताएको छ। स्थानीय सरकारलाई नियन्त्रणका लागि निवेदन दिएको विद्यालयका प्रिन्सिपल हिमबहादुर पौडेलले जानकारी दिनुभयो। यता नारायणस्थान मन्दिर नजिकै पनि वधशाला निर्माण थालिएका कारण सफा राख्नुपर्ने मन्दिर र मन्दिरमा आउने दर्शनार्थी पुजारीमा समेत दुर्गन्धको असर पुगेको नारायणस्थान मन्दिरले जनाएको हो। चारैतर्फदेखि उजुरी आएका कारण नियन्त्रणका लागि स्थानीय प्रशासन र प्रहरीसँग सहकार्य गरेर अनुमति नपाएका वधशाला नियमन गरिने वडा नम्बर 4 ले जनाएको छ। वडा सचिव जगत जोशीले कुनै पनि संरचना निर्माण गर्दा वडाको अनुमति लिनुपर्ने भन्दै अनुमति नै नलिई अवैध ढङ्गले वधशाला निर्माण गरिनु गलत भएको भन्दै तत्काल प्रशासनको अनुमतिमा रोक लगाइने बताउनुभयो।
चाहिँ समाजसँग सम्बन्धित हुन्छ। समाजले त्यसरी स्वीकृति दिएर मात्र चाहिँ खोल्नु पाउनु हुन्छ। जस्तै कुखुरा फर्म हुन्छ नि, कुखुरा फर्म त्यसरी मेरो जग्गा छ भनेदेखि मैले त्यसरी कुखुरा फर्म खोल्न पाउन्न, किनभने त्यसले समाजलाई त्यसरी प्रत्यक्ष असर पार्छ।
पाउनु पार्छ।
जस्तै बसशाला भनेको पनि त्यो समाजसँग प्रत्यक्ष त्यसरी सरकार छ। समाजको त्यो त्यहाँको आसपासको मान्छेहरूले त्यसरी बसशाला त यहाँ खोल्दाखेरि हामीलाई असर पर्छ, यहाँ समाजको लागि असर पर्छ, यहाँ दुर्गन्ध फैलिन्छ, रोगव्याधि चाहिँ फैलिन्छ भनेर चाहिँ भन्छ भनेदेखि त्यो व्यक्तिले बसशाला खोल्नु त आफ्नो जग्गा भए पनि खोल्न पाउन्न। त्यो त्यसपछि कसले खोल्न लागेको, किन खोल्न लागेको, कसले खोल्न लागेको भन्ने कुरा हामीले जानेको छैनौँ। त्यसरी चाहिँ कसैले त्यसपछि आफ्नो जग्गा छ भने पनि आफ्नो जग्गामा खोल्न पनि त्यसरी चाहिँ उसले त्यसपछि सम्बन्धित निकायको त्यसपछि चाहिँ सरकार राख्नुपर्छ।
अहिलेसम्म हजुरले कतिलाई स्वीकृति दिनुभएको छ?
कसैलाई पनि दिएको छैन हामीले। हामी कहाँ त्यसपछि शिवलाल चाहिँ भाइले त्यसपछि चाहिँ खोलिसकेपछि बनाइसकेपछि हामीलाई जानकारी दिएको थिएँ। त्यसले त्यसपछि चाहिँ अन्य त्यसपछि सहुलियतको लागि त्यसपछि सरी मागेको थियो, त्यो हामीले दिएको हो।
कालीको बुहारीले बस भनेपछि बस्नु पर्यो।
अनि ती कुनै पनि बसशालाहरूले हामीलाई त्यसपछि चाहिँ कुनै किसिमको जानकारी दिएन।
जानका नदी खोल्दाखेरि भोलि बिहान फैलिने फोहोर दुर्गन्धले भोलि चाहिँ यहीँ वडामा भोलि त्यहीँको वडा टोलवासीहरूले गुनासो गर्लान्, त्यति बेला कसरी समाधान गर्नुहुन्छ त नि? अहिले त तपाईँलाई नसोधिकन चाहिँ खोलिरहेको छन् धमाधम।
अब त्यस सम्बन्धमा चाहिँ भोलिको पर्न नसक्ने अवस्थाको लागि त्यसपछि वडाले सम्बन्धित निकायमा त्यसपछि चाहिँ हार गर्नु पर्ने हुन्छ अथवा उसलाई त्यसपछि चाहिँ नगर बनाउन त्यसपछि हामी त्यसपछि निर्देशन दिने अथवा चाहिँ सल्लाह दिने अथवा त्यसपछि सम्बन्धित निकायमा त्यसपछि चाहिँ त्यसको चाहिँ बन्देजको लागि अथवा त्यसको रोकथामको लागि चाहिँ सम्बन्धित निकायमा हामी त्यसपछि चाहिँ पुग्नु पर्ने हुन्छ। जस्तै प्रहरीमा अथवा चाहिँ सिडिओ कार्यालयमा कहाँ पुग्नु पर्ने हुन्छ, त्यसमा पुगेर यी फलाना फलाना ठाउँ ठाउँमा खुलिएका बसशालाले त्यसपछि समाजलाई चाहिँ यसरी हानि चाहिँ नोक्सान पुऱ्यायो, यो समाजलाई त्यसपछि प्रदूषण त चाहिँ फैलायो, यहाँ यसको लागि त्यसपछि चाहिँ हामीले भन्न चाहिँ मानेन भनेदेखि ती ठाउँमा पुगेर पनि हामीले त्यसपछि चाहिँ त्यसको लागि त्यसपछि व्यवस्थापन गर्नुपर्ने बाध्यता हुन्छ।
स्कुल मन्दिरको आसपासमा लुकेर व्यवसायीहरूले ठूला पशुवध गर्न वधशाला निर्माण गर्दा फोहोरसँगै बाल मनोविज्ञानमा समेत असर पुगेको बताएका हुन्। नगरपालिकाले भने ओडामा निर्माण गरिएका वधशाला मध्ये एउटाले मात्र अनुमति पाएको, अन्यले आफू खुसी बिना मापदण्ड निर्माण गरेको कारण नियमनको खाँचो रहेको बताएको छ। नगर पशु विकास अधिकृत विश्वनाथ गौतमले मन्दिर र विद्यालय आसपासमा निर्माण हुन लागेको वधशालाहरू बिना मापदण्ड र बिना अनुमतिका भएका कारण तत्काल नियन्त्रण हुनुपर्ने बताउनुभयो।
अब अहिले अनुमति पाएको वध उसको सन्दर्भमा कुरा गर्दा त सामान्य अब फ्रेस हाउस सञ्चालन गर्ने सन्दर्भमा त सङ्ख्याको रूपमा त अहिले म ठ्याक्क भन्न सकिनँ, तर अहिले जुन नयाँ स्थापना भएका ठुला पशु वध गर्ने उसमा चाहिँ एउटा त्यो बसेल मासु प्रशोधन उद्योग भन्ने एउटा त्यो हाम्रो सरकारी निकायबाट नै अनुदान प्राप्त भएर हामीले पनि हेरेको र अनुमति पाएको संस्था हो। र अरू ठुला पशुको सन्दर्भमा अनुमति पाएको भन्ने विषयमा अहिले तत्कालको कुरो मलाई जानकारी छैन।
कुनै पाएको छैन।
अहिले हाम्रो शाखाबाट र हाम्रो पशु सेवा कार्यालय र पशु सेवा शाखाबाट चाहिँ पाएको छैन।
धमाधम अवैध रूपमा वधशाला निर्माण हुन लागेपछि कुस्मा नगरपालिका 4 का स्थानीयले गुनासो गर्न थाले पनि सरसफाईको क्षेत्रमा काम गर्दै आएको एक युवा क्लबले समेत ओडामा दुर्गन्ध फैलाउने व्यवसायीलाई कारवाहीको माग समेत गरेको छ। स्थानीयलाई असर पुग्ने गरी कुनै पनि संरचना बनाइनु नराम्रो पक्ष भएको अध्यक्ष अच्युती तिवारीले बताउनुभयो। वडा नम्बर 4 मा मात्रै 3वटा वधशाला निर्माण हुनुले दुर्गन्धसँगै रोगको महामारी बढेको वडावासीहरूले गुनासो गरेका छन्।
आदरणीय दर्शकवृन्द, हामीलाई थाहा छ देशमा रोजगारी नहुँदा रोजगारीको पीडामा धेरै नेपाली युवा युवतीहरू विदेशी रहेका छन्। तर रोजगारी सिर्जना गर्दा आफ्नै ठाउँमा केही उत्पादन गर्दा अथवा व्यापार व्यवसाय गर्दा कसैलाई असर नपर्ने गरी काम गऱ्यौँ भने दीर्घकालीन रूपमा अगाडि बढ्न सकिन्छ र आफ्नो व्यवसायलाई पनि निरन्तरता दिन सकिन्छ। तर दुर्गन्धले गर्दा त्यो ठाउँका मानिसहरूलाई बस्नै नमिल्ने गरी र आफ्नो व्यवसायलाई पनि फेरि अगाडि बढाउनुको लागि बाधा पुग्ने गरी यसरी अवैध रूपमा बधशालाहरू पनि नखोलौँ र गैरकानुनी रूपमा कुनै कामहरू पनि नगरौँ। हामी यही भन्दै आजको लागि समय अभावका कारण सम्बन्धित निकायसँग कुराकानी गर्नको लागि सकिरहेका छैनौँ र भोलि नै हामी यस विषयमा कुराकानी गर्नको लागि र यस विषयमा पुनः फलोअप गर्नको लागि हामी खुसमा पनि जाने प्रयास गरिरहेका छौँ र आगामी हप्ता भने हामी पक्कै पनि यस विषयमा सम्बन्धित निकायसँग लाइभ कुराकानी गर्नेछौँ। अहिलेको लागि भने हाम्रो निर्धारित समय सकिसकेको छ र यदि तपाईँहरूका गाउँठाउँमा पनि कुनै त्यस्ता समस्याहरू छन्, घटना छन्, गतिविधिहरू छन् भने हामीलाई सम्पर्क गर्नको लागि 063 440 069मा तपाईँले फोन गरेर पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भने हाम्रो लाइभमा पनि सक्नुहुनेछ र कार्यक्रम पछाडि पनि तपाईँहरूले हामीलाई फेसबुक, म्यासेन्जर लगायतका युट्युबहरूमा पनि हेर्न सक्नुहुनेछ, प्रत्यक्ष हाम्रो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। हामीलाई तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रिया पनि चाहिन्छ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, यदि तपाईँहरूलाई जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। वालिङ टेलिभिजन तपाईँहरूले हेर्दै गर्नुहोला। अहिलेको लागि भने म निर्भीक नारायण सँगसँगै कार्यक्रम पर्दाफास र वालिङ टेलिभिजनको युनिटलाई अहिले बिदा दिनुहोस्। नमस्ते।